फटाफट भाइरल चाहिँ फोटोले हुन्छ।
पहाडको, गोर्खाको, तराईको सबैको गोर्खाको मुक्ति पर्यो।
भारत सरकार न्याय देऊ, जय गोर्खा, जय सुभाष।
नमस्कार, जय गोर्खा। आज म वाई लामा गोरामुमो प्रवक्ता नभएर आज एउटा स्वाभिमानी गोर्खाको रूपमा तपाईहरुको अगाडि आइरहेको छु। एउटा स्वाभिमानी गोर्खाको एउटा आक्रोश, भारत सरकारप्रति जुन हाम्रो आक्रोश छ, जुन आक्रोशलाई 27 जुलाई 2024 देखि अध्यक्ष मन घिसिङले पनि म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मात्रै नरहेर म आजदेखि स्वाभिमानी गोर्खा भएर आफ्नो हक र अधिकारको एउटा आवाज भएर भारत सरकारप्रति मेरो आक्रोश देखाउँछु भनेर जो सन्देश उहाँले दिनुभयो त्यसलाई पालन गर्दै आज म पनि अनि यहाँ बस्नुभएको साथीहरू हामी सबै एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ता प्रवक्ता नभएर आज एउटा स्वाभिमानी गोर्खाको रूपमा आज हामी अगाडि छौँ। र आज दार्जिलिङ गोरामुमो केन्द्रीय कार्यालयमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक ब्रान्चको सबै लिडरहरू, फ्रन्टल अर्गनाइजेसन चालक सङ्गठनदेखि लिएर जीएनडब्लु, भूतपूर्व सैनिकहरू सबैसँग आज यहाँ चर्चा परिचर्चा भयो। जुन अध्यक्ष मन घिसिङले एउटा स्वाभिमानी गोर्खाले मन घिसिङले 27 जुलाईमा हाम्रो आक्रोश चाहिँ आजसम्म अब हामीले हेरेर ल्यायौँ भनेदेखि जसवन्त सिंहको समयदेखि लिएर आज 2024 राजु बिष्टजीको समयसम्म हेरेर ल्यायो भने 20 वर्षमा पाइला टेकेछ। भारतीय जनता पार्टी र भारतको केन्द्र सरकारले, वर्तमान सरकारले गोर्खाहरूलाई न्याय दिन्छु भनेको आज 20 वर्षको अन्तरालमा पनि भारत सरकारले आफ्नो मौनता नतोड्दाखेरि, चुप लागेर बस्दाखेरि जुन दुःख, जुन हाम्रो छातीमा जुन न्यायको एउटा अपेक्षाको जुन ज्वाला थियो, त्यो ज्वाला आज एउटा दुःखको रूपमा, मन रोएको रूपमा आज हामीले एउटा प्रतिवाद, एउटा विरोधाभासको लागि एउटा सिम्बोलिक ब्ल्याक फ्ल्याग जुन चाहिँ हामीले लगाएर अगाडि आएको छौँ। आज मैले माथामा पनि कालो पट्टी लगाएर, माटोको टिका, आफ्नो भूमिको टिका लगाएर आज तपाईहरुको अगाडि आएको छु। प्रत्येक स्वाभिमानी गोर्खालाई यो आज तपाईले सोध्नु भने के तपाई भारत सरकारको व्यवहारदेखि तपाई खुसी हुनुहुन्छ भने प्रत्येक स्वाभिमानी गोर्खाले आज एउटै जवाब दिन्छ, हामी खुसी छैनौँ। तर भारतको सरकारलाई जे जति दिनुपर्ने हामीले निष्ठावान भएर एउटा सिन्सियरली हामीले उहाँलाई जहिले पनि दिएको हुन्छौँ। तर भारत सरकारले हामीलाई कहिले पनि ठुलो हृदय नदेखाएको खण्डमा आज हामीले प्रतिवादको रूपमा एउटा पार्टी अफिसबाट नै एउटा ठुलो शङ्का घोष के गर्यौँ भनेदेखि आज हाम्रो आफ्नो झन्डालाई साइड लगाएर कालो झन्डा आज हाम्रो सिनियर लिडरहरू स्वाभिमानी गोर्खाको रूपमा मन घिसिङ, हाम्रो चारवटा ब्रान्चको लिडरहरू, सिनियर सिनियर लिडरहरू सबै एउटा स्वाभिमानी गोर्खा भएर पार्टी अफिसको अगाडि एउटा कालो झन्डा फरफराएर एउटा सन्देश दिन चाहेको छ। प्रत्येक गोर्खाहरूलाई, प्रत्येक पहाडवासीलाई लाग्छ भने तपाईहरुको मनमा दुखेसो छ र भारत सरकारप्रति तपाईहरुको नाराजगी छ भनेदेखि त्यो नाराजगी जताउनको लागि तपाईहरु स्वाभिमानी गोर्खाहरू भएर एकताल तपाईहरुले पनि गोर्खा युनिटीको लागि, एउटा गोर्खा एकताको लागि तपाई हामी एक भएर एक आवाजमा एउटा सिम्बोलिक विरोधाभास आज हामीले केन्द्र सरकारलाई देखाउनुपर्छ। तपाईहरुले पनि प्रत्येक घरले सक्नुहुन्छ भनेदेखि, गोर्खाल्यान्डको लागि सक्नुहुन्छ भनेदेखि, गोर्खाको लागि सक्नुहुन्छ भनेदेखि एउटा कालो झण्डा आफ्नो छतमा धुरीमाथि लगाइदिनुहोस् भन्ने अपिल पनि म गर्न चाहन्छु। यदि स्वाभिमान तपाईको मनमा अझै पनि स्वाभिमान छ भनेदेखि, पार्टीसँग संलग्न हुनुहुन्छ भने पनि केही समयको लागि तपाईले आफ्नो पार्टीको झण्डालाई साइड लगाएर एउटा देशलाई एउटा सन्देश दिन चाहेको हामीले, गोर्खा हामी खुसी छैनौँ, we are not happy भनेर यो सन्देश आज तपाईहरुलाई हामी दिन चाहेको हो। त्यसले गर्दाखेरि आज यहाँ केन्द्रीय कार्यालयमा हामीले भावी रणनीतिहरूमाथि सबै फ्रन्टल अर्गनाइजेसनहरू हाम्रो लिडर्सहरूसँग बसेर रणनीति तय गरेको छौँ। अब यो रणनीतिमा अगाडि हामी बढ्नेछौँ र केन्द्र सरकारलाई हाम्रो एउटै आह्वान हो, we want justice. अब हामीलाई जस्टिस चाहिन्छ, न्याय अनि न्याय, न्याय मात्र हाम्रो एउटा माग हो। यो न्यायलाई लिएर भारत सरकारले यथाशीघ्र आफ्नो वचन पुरा गरिदिए जाओस्। अनि सबै स्वाभिमानी गोर्खालाई फेरि एकपल्ट म स्वाभिमानी गोर्खाको रूपमा आज तपाईहरुको अगाडि आएर यो आह्वान गर्दैछु, तपाईहरुले पनि एकचोटि सोचेर नाथे एउटा कालो झण्डा लाउँदा तपाईको के जान्छ र, तर यो कालो झण्डाले देशको जो सरकार चलाउनेहरू छ उनीहरूको लागि यो एउटा ठुलो सन्देश भएर जान्छ। एउटा कालो झण्डा लगाइदिने र सबैलाई एकै छत्र छायामा आएर आफ्नो पार्टीको झण्डालाई साइडमा लगाएर एक छत्रमा आएर एक सिंह भए पनि स्वाभिमानी गोर्खा भएर भारत सरकारलाई हाम्रो न्याय माग्नेको लागि अगाडि आउने आह्वान गर्न चाहन्छु।